आजको साँझको प्रार्थना र वचनको सेवामा म यहाँहरू सबैलाई स्वागत गर्दछु। याकुबको पुस्तक 4 अध्यायको 7 पदमा यसरी लेखिएको छ, यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। जब हामी परमेश्वरको राज्यमा आउँदछौँ, हामी परमेश्वरको सन्तान हुँदछौँ र परमेश्वरको सन्तान भएकै कारणले गर्दा शैतानले हामीलाई धेरै सताउने गर्दछ र दुःख दिने गर्दछ। हाम्रा कामहरूमा बाधा ल्याउने गर्दछ, हाम्रो हृदयमा धेरै पीडाहरू हालिदिने गर्दछ, हाम्रा आफन्त मानिसहरूबाट पनि हामीलाई टाढा गराउने गर्दछ। र जब हामी परमेश्वरको वचनको अधीनतामा परमेश्वरको वचनलाई मानेर उहाँको भरोसा गर्दछौँ, उहाँमाथि विश्वास गर्दछौँ अनि उहाँसँग सही सम्बन्ध राखेर परमेश्वरसँगै हिँड्दछौँ, त्यति बेला शैतान हारेर जाँदछ। र अर्को कुरा, पवित्र आत्माको तलवार परमेश्वरको वचन हो भनेर भनेको छ। जब हामी परमेश्वरको वचनलाई आधार मानेर हाम्रो जीवनलाई जिउने गर्दछौँ, परमेश्वरले हामीलाई शैतानबाट सुरक्षा राख्नुहुन्छ। येशू ख्रीष्टले पहिल्यै नै शैतानलाई हराउनु भएको छ, त्यसको केही पनि शक्ति छैन। हामीलाई उसले डराउने, झुक्क्याउने काम गर्दछ। त्यस्तो अवस्थामा जब हामीसित वचन हुन्छ, शैतान डराएर भाग्दछ। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँको अनुग्रहको सिंहासनको अघि हामी आउँदछौँ। तपाईँ असल र भलो परमेश्वर हुनुहुन्छ, जसले हामीलाई शैतानको बन्धनबाट आजाद गर्नुभएको छ। तपाईँ परमेश्वरले शैतानको शिरलाई च्याउनु भएको छ र परमेश्वर हामीलाई तपाईँले एकदमै प्रेम गर्नुहुन्छ प्रभु, त्यसको लागि धन्यवाद चढाउँदछौँ। आजको दिनभरिको हाम्रो कामकाजमा तपाईँले हामीलाई सफलता दिनुभएको छ, आशिषहरू दिनुभएको छ, छुटकारा र सुरक्षा दिनुभएको छ, त्यसको लागि धन्यवाद। प्रभु, म प्रार्थना गर्दछु तपाईँको छोराछोरीहरूको लागि। आज जतिजना पनि परमेश्वर पिता यो प्रार्थनाको सेवामा जोडिनु भएको छ अनि उहाँहरूलाई भड्काउने, डराउने, कमजोर बनाउने, दुर्बल बनाउने हरेक शैतानको शक्तिहरू विफल भएको म घोषणा गर्दछु येशूको नाउँमा। अनि उहाँहरूको बच्चाहरूको जीवनमा आक्रमण गर्ने शैतानलाई पनि म येशूको नाउँमा पैताला मुनि कुल्चदछु। प्रभु, तपाईँको छोराछोरीहरूको जीवनमा असल भविष्य तपाईँले बनाउनु भएको छ र तपाईँ परमेश्वरले असल योजना गर्नुभएको छ, त्यही अनुसार पुरा गर्न अगुवाई गर्नुहोस्। शैतानको योजनालाई हामी रद्द गर्दछौँ। ऋणका आत्माहरूबाट छुटकारा गर्नुहोस् अनि मानसिक तनाव दिने, दबाव दिने शैतानको शक्तिबाट छुटकारा गर्नुभएको परमेश्वर पिता, चिन्ता ल्याउने, नकारात्मक सोचहरू ल्याउने ईर्ष्या डाहामाथि प्रभु तपाईँले विजय दिनुभएको होस् भनी म प्रार्थना गर्दछु। केटाकेटीको पढाइमा, बुद्धिमा प्रभु तपाईँले सफलता दिनुभएको होस्। लज्जित गराउने अन्धकारको शक्तिलाई हटिजाने आज्ञा गर्दछु प्रभु येशूको नाउँमा। श्रीमान श्रीमतीको बीचमा झगडा ल्याउने अन्धकारको शक्तिलाई पनि प्रभु हामी येशूको नाउँमा डाँट्दछौँ। यो समयमा तपाईँ परमेश्वरले मिलापमा राख्नुभएको, शान्तिमा राख्नुभएको धन्यवाद छ। आजको रात हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँको सुरक्षा, तपाईँको निगाह अनि तपाईँ परमेश्वरको कृपामा हामीलाई राख्नुभएको होस्। मिठो दर्शन, मिठो सपनाहरू दिनुभएको होस्। धन्यवाद चढाउँदछु येशू तपाईँको नाउँमा, आमेन।